भन्नुहोस् त,
हजुर,
तपाईँ हिजो राति चाहिँ कता बस्नुभयो तपाईँहरूको टोली?
हामी यहाँबाट हिजो बिहान 8 बजे निस्क्यौँ होइन, त्यहाँ 4 बजेसम्म पुगेँ बुक गरेर बेस क्याम्पमा।
हजुर
अब त्यहाँबाट रेस्ट गरेर खानासाना खाएर सुत्यो। फेरि 3 बजे बिहान ठ्याक्कै 3मा निस्केको हामी त्यहाँबाट, ठ्याक्कै 3 साढे 3बाट निस्किनै परिहाल्छ क्या।
हजुर, 3 बजे
अनि त्यहाँ 9 साढे 9 बजीतिर पुग्नुहुन्छ।
पुग्नुभयो।
अब त्यहाँ पुगेपछि अलि खाजासाजा केही खानु, जुसुस खानु, अनि 1 घन्टाभन्दा बढी सक्दैन। 1 घन्टाभित्र त्यहाँबाट फर्किनु या 1.5 घन्टा 2 घन्टा, अब तपाईँ जति सहन सक्नुहुन्छ।
सम्भावित हामी यहाँबाट चाहिँ अब तिलिचो बेस क्याम्प चाहिँ पुग्न सक्दै सक्दैन, शिरखर्क चाहिँ पुग्न सक्ने सम्भावना छ, तर चाहिँ होटल पाउन गाह्रो,
बेस क्याम्प पुग्न गाह्रो छ। तर अलि तपाईँ जोसिलो गयो भने शिखरखण्ड त पुग्न सक्नुहुन्छ।
होटल चाहिँ अलिक पाउन गाह्रो छ होइन।
होटल चाहिँ पाउन गाह्रो छ,
अब बुक गर्नको लागि हामीले चाहिँ यहाँ एक दुईवटा होटलमा समन्वय चाहिँ गरेको हो, तर चाहिँ उनीहरूले तपाईँहरू शिरखर्क गएपछि जति पनि पाउँछ भनेको छ, त्यही भएर हामी बुकै नगरिकन चाहिँ आयौँ।
यही कुनै होटल। अब यहाँ के हुन्छ कि पहिला बुकिङ गर्नभन्दा एडभान्स छोड्नुपर्छ होइन, 1000 रुपियाँ।
हजुर
अनि त्यहाँ पुग्दाखेरि तपाईँलाई टेन्सन, जति सुकै राति पुग्नु टेन्सन हुँदैन। अब हेर्नु होइन, तब गाह्रो त छैन, अहिले त मान्छेहरू सब फर्किनै रहेछ।
हजुर हजुर,
अहिले यताबाट कमै मान्छेहरू गइरहेछ, उताबाट सब फर्किनै रहेछ। त भेट्न त चान्स छ अब, तर जोसिलो गरेर अनि फुर्तीमा हिँड्नु पर्यो।
ल धन्यवाद तपाईँलाई।
है ल
तिलिचो बेस क्याम्प चाहिँ यहाँबाट खाङसरबाट जाँदाखेरि कति गाह्रो हुन्छ, साह्रो हुन्छ, कहाँ बस्नुपर्छ, कति बजी उठेर जानुपर्छ भन्ने कुरा तपाईँले प्रष्ट रूपमा भन्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस्, thank you.
ल हस्।
बिस्तारै चाहिँ।